Hello guys, welcome back to my channel once again. हामी चाहिँ अहिले घरदेखि अब अलिकति मास्तिर छौँ। आजको कन्टेन्ट चाहिँ रवि बजार जाँदैछौँ। हुजु लागिरहेको छ। हामी राज दाई, फुपू, म, मन्ता दिदी, मुना जाँदैछौँ। मेरो ब्याट्री चाहिँ तर सकिसकेको छ, 20, 15-20% मात्रै छ। जति हुन्छ रविमा गएर तपाईँहरूलाई हामी रविको कुराहरू देखाउने समेट्ने कोसिस गर्नेछौँ। हामी चाहिँ राइट now Rabi आइपुग्यो। त्यसरी होइन, तिनजना मात्रै त हो। फेरि ट्राफिक पनि आफ्नै सम्र छ। फेरि राज दाइले चिनेको, राज दाइको फुपूको छोरा, अनि तिनजना रविमा हामी त कुदिन्छ त।
मजाले
अलिअलि झर्ने होइन, भरे चाहिँ बजार चाहिँ हुँदैन। अरू अब यतिकै भवन संरचनाहरू, मूर्तिहरू हेर्ने भने चाहिँ
बाइक राखौँ अनि एकछिन हिँड्दै हिँड्दै हेरौँ अनि सँग लागौँ, हुँदैन?
ल ल झर्नु, मैले बुझिहालेँ।
कसो हो? कता राख्नु? कता कहाँ राख्नु?
यता उहाँबाट घुमाएर कतै हाल्नु।
उतैबाट।
हामी झर्नु।
अँ झर्नु। गाइज, हामी चाहिँ रवि बजार आइपुग्यो।
Welcome back guys, bye guys, welcome back guys.
फेरि दुईचोटि welcome back, एउटै भिडियोमा दुईचोटि welcome back हुँदैन क्या। You can C होइन के के पाउँछ यहाँ। अब बजार चाहिँ लगभग लगभग अन्तिम अन्तिम भइसकेको रहेछ हुन चाहिँ। कागतीको बिउ, आरू के हो यो? के किन्नुभयो? आरू आरू खोइ एउटा खाइदिउँ नि दिदी, कस्तो छ?
यो झुस पखालेर खाने हो कि यतिको झुससँगै हो?
पुछेर खानु, पुछेर
होइन, पखालेर खाने कि यतिको
पुछेर खानु न। अब कहाँको पखाल्नु क्या, केले पखाल्नु? तर यो चाहिँ हानिकारक हो कि खाने झुस चाहिँ।
हो? त्यही त यो जाँदैन रहेछ धेरै दिन।
तर ओहो, ओखल पनि पाउँदो रहेछ, ढुङ्गाको ओखल,
किन
तपाईँ लाने कि
मेसिनले बनाएको ढुङ्गाको ओखल होइन त।
मिलाएर दिन्छु। कति आँटा तपाईँले भन्दा मेरो किने होइन सडिने होइन।
सोध्नुभयो दाम? नसोध्नु, जाउँ बोल्यो। अब उता काफल, वा
खर्च भएर गाडी भाडा
यहाँ यो लोकल लोकल कुराहरू पाउँछ क्या यहाँ पाउनु चाहिँ। यो के हो?
यो पनि हाल्नु।
काफल खाऊँ न एक भाग।
गुलियो गुलियो छ, अमिलो होला नि त।
गुलियो छ, चाखौँ। Thank you.
नानीलाई किनामा रहेछ बुवालाई।
एक भाग दिनु न, यो एक भाग किन्नु त।
ल अनि त घरमा
ओके,
अरे किनेमा लाने हो र हामीहरू।
अहिले खानलाई हो कि यो?
यो त गुलियो रहेन।
छैन, हुसु हुसु लागेको छ। अब दिन चाहिँ होइन यस्तो छ। हामी यहाँ रवि बजारमा एकैछिन झरेर सपिङ गर्दैछौँ। जान चाहिँ माथि हिले डाँडा पनि जाने प्लान छ हाम्रो। अब यहाँदेखि हिले डाँडा पुग्नु छैन, तर ब्याट्री छैन गाइस, अरूभन्दा पनि ब्याट्री नभएर अब आज खिच्नु पाइँदैन कि भन्ने डाउट छ। तै पनि अब ब्याट्री भयो भने म खिच्नेछु।
लानु पाएको
बेलासी,
होइन किनेमा यो लानु लाखा उसले गाउँमा त्यत्रो हुँदैन सिसीपल।
बेलासी भने के हो? ए ल, उठ्नु उठ्नु खोजेको हो बजार चाहिँ, योभन्दा नि अझै लाग्नु चाहिँ लाग्ने हो कि।
उठ्नु खोजेको बिहान मात्रै लाग्छ,
बजार त छ्याप्पै लाग्छ नि।
बिहान चाहिँ लाग्छ।
अँ बिहान भन्दा नि अहिले कति बज्यो? एक साढे हुन आँट्यो नि त, 12देखि 1 हो कि विशेष यहाँ। निकै उठिसकेको हो बजार, निकै लाग्छ नि। यो चाहिँ नयाँ चिज देखियो यहाँ, एप्लिकेट कि एप्रिकेट अरे, यो गुलियो गुलियो हुँदो रहेछ।
कति रुपियाँ रे?
हामी रविको ग्रेस
यो त प्रकृतिको then हो कि आएको कोठी भन्ने कुरा केही थाहा छैन।
ग्रेस क्याफेमा
यसको अनुहारमा ठुलो कोठी
कफी खाजाहरू हान्दैछौँ।
उसको
यता दुईटा छ।
हाम्रो नास्ता खाने बेला भयो।
जहीँ पनि त्यस्तै देख्छु म त।
नास्तामा मोमो, चाउमिन झार्दै हुनुहुन्छ यता। मेरो पनि चाउमिन आयो।
आवाज पनि भ्लगमा त के छ त नि अघि त welcome back guys भन्नुहुन्थ्यो अघिसम्म। नास्ता खाने बेला भयो।
अब यहाँ आएपछि पान चाहिँ खाएकै हुन्छु मैले, रवि आएपछि तपाईँहरूले पनि खानुभयो होला। यहाँ हाम्रो दाजैले पान बनाउनुहुन्छ।
त्यो रवि दाईको घर त्यही भएर रवि भएको होला होइन नाम?
सफाचट छ अहिले चाहिँ रवि।
त्यहाँ छ नि माछा टाइगर
ल गाइज, अहिले हामी सप्तमी आइपुग्यौँ। यो सप्तमीको बजारको भ्यू हो। अब हिले डाँडा जाँदैछौँ हामी चाहिँ यहाँबाट। अब कति त्यो 5-10 मिनट लाग्छ। उहाँ फेन
के हेर्नु पर्ने?
त्यो त्यो खै त्यो
किन
यो एयर इलेक्ट्रिसिटी हो के, हावाबाट यो घुमेकोले बिजुली निस्किन्छ। यहाँ पछाडि देख्दै हुन्छ गाइज। त्यो चाहिँ विन के पो विन्ड मिल त होइन, मिलै भन्छ।
विन्ड मिल भनेको यही होइन? विन्ड मिल, विन्ड मिलै हो।
अँ त्यही हो। अहिले त पुरा स्पिड घुमिरहेको छ यो अब ल ठिक छ, के होइन।
आमामा धुलो अगाडि। अनि हाम्रो पनि बनाउँदा थियो।
We are finally arrived at our final destination here, Hile Dada, meaning Mustang भनेर पनि भनेर चिनिन्छ। अब यहाँको अवस्था चाहिँ ठ्याक्कै
पनेरो कि कनेरो?
भनेर पनि चिनिन्छ,
यस्तो छ
ए
होइन,
कनेरो पनि
कनेर
होइन, कनेरो क्या त्यो ठाउँको नाम होला जस्तो लाग्यो नि त।
भनेर पनि चिनिन्छ भन्नुभएको अरे कि।
ओके को फुपू,
फुपू आउनु अब त फेलिले छ डाँडा काँडा छ हौ।
हामी चाहिँ आइपुगेको छौँ। अब माथि टपमा जाने हुन्छ। अल राइट गाइज, हामी चाहिँ फाइनल डेस्टिनेसनमा आएको छौँ हिलेमा। अरू अरू टुरिस्टहरू पनि आएर छ, एक दुईजना गएको हो होइन। हामी चाहिँ जस्ट आइपुगेको छौँ। यहाँ चाहिँ राम्रो हावा चल्छ, त्यहाँ चटपटे पनि बेच्नु हुँदो रहेछ। अनि हामी चाहिँ जस्ट आइपुगेको छौँ। अब फोटोसोटो खिच्ने हो, रमाइलो गर्ने, त्यहाँबाट फेर्ने हो। अहिले टाइम चाहिँ भन्नुपर्दा ठ्याक्कै हामी 2:30 बजेको छ अहिलेको टाइम। सो यहाँ वरिपरिको भ्यू देख्दै हुनुहुन्छ, एकदमै ब्युटिफुल छ। अझै पनि यो दुबोहरू हरियो भइसकेको रहेनछ, नत्र भए अझै राम्रो भ्यू हो। यो गाडीहरू चाहिँ यहाँ माथि आउनु नदिनु पर्ने हो खासमा गाइस। गाडी पनि यहीँ माथि ल्याउँछ, सबै पिल्सिन्छ बाटो। र त यो गाडीको बाटो नबनाउनु पर्ने हो कि त्यस्तो हो र?
यो बाटो चाहिँ
शुक्रबार र शनिबार चाहिँ चल्छ।
जहिले
अच्छा, यहाँ चाहिँ चप पाउँदो रहेछ। अन्त आन्टीले यहाँ के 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 चिसो चिसो अनि यस्तो पोला सोला के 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 अनि हावा हरर चलिरहेछ। त्यहाँ फोटो खिचिरहेछन् ग्रुप होइन। यहाँ एकजना दुईजना बसिरहेछन्। त्यो टप डाँडामा यसरी मान्छे बसिरहेछन्। रमाइलो छ एकदम वरिपरि होइन। यहाँको चाहिँ अब राम्रो छ। यो ठाउँलाई संरक्षण र सम्वर्धनको कमी भएको जस्तो लाग्छ। अब त्यहाँबाट बाइक झार्न आँटे। अब
आमामा त्यस्तो त त्यो त ओह्रालोमा त अनि उब्रुनु गयो भने के गर्नु?
खोइ त झार्दैन नि त हौ। 3 2 1 go.
सकिसक्यो होइन। अब त्यस्तो माथिबाट झार्नु पर्ने, तल ठोक्यो भने ड्याङ्गै।
Alright guys, अब फाइनल डेस्टिनेसन पनि आइसक्यो हामी होइन। अब यहाँदेखि चाहिँ ब्याट्री पनि चार्ज पनि सकिगयो, त्यो भएर ब्याट्री पनि छैन मसँग। सो यहाँबाट चाहिँ म भ्लग स्टप गर्दैछु। Thank you, keep supporting.
हेर न फेरि फेरि उताको देखाइ।